हेलो नमस्कार टाइम फ्याबुलो, हजुरहरूलाई सेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ अब जुन विश्वकप फाइनल अब वर्ल्ड कप तपाईँहरूलाई यादै छ। आज सन्डेको दिन चाहिँ अब 12:30मा चाहिँ फाइनल खेला। अनि तपाईँहरूलाई याद छ, मेरो चाहिँ बाल्यकालदेखि नै अब अर्जेन्टिना चाहिँ बेस्ट हो। सानो हुँदैदेखि नै मेराडोना मेराडोना भन्थ्यो हामी सानो हुँदाखेरिदेखि नै बेस्ट हो। फर्स्ट क्लास मैले त्यही हो। अनि जर्सी पनि अहिले सेटै किनेको हजुरहरूलाई भन्नुपर्दा। अन्त आज लाउनु पऱ्यो। अन्त फाइनलमा हार जित त कसको हुन्छ, तर अब बेस्ट अफ लक, धेरै धेरै बधाई, अब उयो छ, बधाई छ, शुभकामना छ, पहिलाबाटै भनिदिन्छु म। तर हार्नु जित्नु चाहिँ अब के हो कसो हो याद छैन। म त अब अर्जेन्टिनापट्टि हो, कति चाहिँ स्पेनपट्टि होला। तर गेम चाहिँ बबाल हुने रहेछ। बेस्ट अफ लक चाहिँ म अब उयोलाई दिन्छु। अब हार जितको खेला हो र पनि मेरो टिम हो अर्जेन्टिना। अन्त बधाई पनि शुभकामना पनि आज नै दिइहाल्छु म। हार जितमा के कसो हुन्छ। अन्त गेम फाइनलमा त पुग्यो, यताउता गर्दा भए पनि अर्जेन्टिना लक पनि राम्रो छ। फाइनलमा चाहिँ के हुने हो। अनि अहिले चाहिँ म हजुरहरूलाई भन्नुपर्दा म चाहिँ मेरो पाहुना त्यो कालेबुङको अस्ति उता गर्लाङ जानुभएको थियो, अनि म ल्याउनु जाँदैछु मेरो पाहुनालाई। अनि अरू साथीहरूले भन्नु थियो तपाईँको दिदी घर पनि कता गर्लाङ एरियामा भन्नु थियो। म त्यहाँ दिदी मेरो सन्तानको दिदी, हाम्रो एउटै सन्तानको दिदी घर। अन्त त्यहाँ दिदीको चाहिँ जेठी दिदी चाहिँ अस्ति आएर बस्नुभएको थियो कालेबुङबाट, कागेबाट। अनि म दिदीलाई ल्याउनु जाँदैछु, ठुलो दिदीलाई चाहिँ। अन्त 2 दिन उता बस्नुभयो, अनि आज मेरोमा आएर चाहिँ भोलि चाहिँ फेरि कालेबुङ फर्किनुहुन्छ। अनि म चाहिँ अब यो बाटो कस्तो रहेछ त्यो पनि देखाउने छु। अनि अर्जेन्टिनाको जर्सी लगाएर चाहिँ आज चाहिँ बबाला हुनेछ 12:30मा चाहिँ। हजुरहरूले पनि हेरिरहनुहुन्छ होला भरे त म्याच आजको विश्व वर्ल्ड कप अब वर्षमा 4 वर्षमा एक खेप आउने हो। अनि अब तपाईँहरूलाई पनि अब कस्तो लाग्छ, मेरो चाहिँ अर्जेन्टिनाको सपोर्ट। आउनुहोस् यहाँ एक दुईजनालाई पनि सोध्ने छु के रहेछ, कसले चाहिँ उयो गरेर चाहिँ यहाँ भाउजू पार्टीहरूलाई पनि। आउनुहोस् सेर्पा भ्लगमा। अब म चाहिँ यो सेपेटारबाट चाहिँ अब सिधै गर्लाङसम्म जाँदैछु मेरो पाहुना ल्याउनु लागि। अनि यो बाटो के कसो रहेछ त्यो पनि बिचबिचको तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले चाहिँ बाटो पेसोक मेन रोडसम्म चाहिँ जान्छ भनेको चाहिँ सुनेको थिएँ मैले। अनि अहिले चाहिँ खुल्यो खुल्यो, अस्ति कलपट बनेको थियो, खोलियो होला। अब म जाँदैछु, अस्ति चाहिँ अब खुलिन्छ भन्दै थियो त्यो कलपटले गर्दा चाहिँ। अनि भाउजूको चाहिँ आज के हो भाउजू, तपाईँको चाहिँ अर्जेन्टिना र स्पेनमा चाहिँ कुन चाहिँ हो?
अर्जेन्टिना।
अर्जेन्टिना। हेर्नु त साथी हो, मेरो पाट लागेको होइन नि देवारको पाट अर्जेन्टिना हो।
जित्छ ल अर्जेन्टिना।
अस्तिदेखि उयो गर्छ। यहाँ आजीको चाहिँ अब आजीलाई चाहिँ केही याद छैन, फुटबल कतिले मन पराउँदैन अब होइन, आफ्नो आफ्नो उयो हुन्छ।
मलाई के थाहा।
तर यहाँ भाउजूको अर्जेन्टिना रहेछ। अब म चाहिँ जाँदैछु, तपाईँहरूलाई यो देखाउँदैछु। यहाँ टालेको चाहिँ यो 4.400 किलोमिटर भनेपछि चाहिँ 4 किलोमिटर 400 रहेछ। तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ पानी खाने मेन रोडसम्म हो। तर यो चाहिँ मिनी भिलेजहरू गएको, रकी भिल्ला मिनी भिलेज तल निज गाउँ गएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट गर्लाङबाट चाहिँ उकालो बाटो पनि गएकोले गर्दा त्यो सबै जोडेर चाहिँ तपाईँको 4.400 किलोमिटर हो। खासमा एक्चुअली भन्नुपर्दा चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ 3 किलोमिटर चाहिँ मलाई लाग्दैछ। तर भाया भएर जाँदाखेरि चाहिँ 4 किलोमिटर 400, 4.400 किलोमिटर भएको हो। 4 किलोमिटर 400
पाङ्ग्रे पनि आउँदैछ।
किलोमिटर त्यहाँ लेखेको रहेछ तपाईँले देख्नु। 400 किलोमिटर त होइन, यो चाहिँ खासमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो 450 किलोमिटर पुग नपुग हो हजुरहरूलाई एक्चुअली भन्नुपर्दा चाहिँ। तर यो भाया भएकोले गर्दाखेरि चाहिँ तल रकी भिल्लाहरू जानेदेखि लिएर निज गाउँ जानेले गर्दाखेरि चाहिँ, अनि माथि त्यो गर्लाङ गुम्बा डाँडा मुनिपट्टिसम्म जानेले गर्दाखेरि चाहिँ यो चाहिँ भाया भएकोले गर्दाखेरि चाहिँ 4.5 किलोमिटर छ। एक्चुअली हो भन्नु भने चाहिँ यहाँबाट चाहिँ सेपेटारबाट चाहिँ हजुरहरूलाई पेसोक मेन रोड हाइवे भन्नु चाहिँ 3 किलोमिटरको समथिङ हो। यहाँबाट चाहिँ गर्लाङ त्यो जुन मैले रनी खोला देखाएको थिएँ त्यहाँ चाहिँ तपाईँको त्यो गर्लाङ पुग्नु चाहिँ 6 मिनट लाग्दछ मैले स्कुटीमा हेरेको। आज म तपाईँलाई लगेर जाँदैछु, आउनुहोस् सेर्पा भ्लगमा। हजुरहरू आजको बवाल हुनेछ भ्लग चाहिँ। अहिले घरि हजुरहरूलाई भन्दा म सेपेटार काटेर यहाँ आइपुगेँ। सेपेटार यहाँ छ भने चाहिँ तपाईँहरूलाई किन यो भिडियो देखाएँ भन्दा चाहिँ यहाँ छेउमा चाहिँ अब तामाङ गाउँ पुग्न आँटेको छु। यहाँ चाहिँ तपाईँहरू नयाँ गाडीहरू आयो भने चाहिँ जोगेर कुदाउनु होला, किनकि यहाँ चाहिँ अलिकति यस्तो खोप्चो बनाएको छ। खासमा एक्चुअली चाहिँ यस्तो नबनाउनु पर्ने, यहाँ त खासमा कलपटहरू हुनुपर्ने। तर अब त्यति बेला गाउँको मान्छे पनि बोलेन होला, त्यो भएर चाहिँ बनाउनेले छिटो मिठो बनाइदिएछ। नभए यहाँ चाहिँ ह्यान्ड पाइप हुनुपर्थ्यो, ह्यान्ड पाइप छैन रहेछ। तर गाडीहरू स्पिड आउँदाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको यो मगरा जस्तो बनाएको रहेछ, भर्टिकल ड्रेन उयो जस्तै भी टाइपको ड्रेन जस्तो पो यहाँ बनाएको रहेछ। त्यो भएर तपाईँहरू सानो गाडीहरू चाहिँ मुनि ठोकिनु सक्छ, यहाँ चाहिँ जोगेर आउनु होला। बादमा चाहिँ म यहाँ कन्ट्र्याक्टरको जुन सुपरभाइजर याखा भाइलाई भेटेर चाहिँ भन्ने छु। यो चाहिँ सबले मलाई अपिल गर्नुहुँदै थियो, तपाईँलाई साइड लिएको थियो, यो चाहिँ के बनाएको यो उसमा चाहिँ यसरी उयो गर्दा भन्नु गर्लाङ पेसोकको मलाई ड्राइभर दाजुहरूले पनि भन्नुहुन्छ, कति साथीहरूले पनि भन्नुहुँदै थियो, सब जग्गा राम्रो बनायो, यहाँ चाहिँ किन उयो ह्यान्ड पाइप नलाएको यस्तो यस्तो भन्नुहुन्छ। यहाँ चाहिँ ह्यान्ड पाइप लगाइ माग्ने छु म चाहिँ। अहिलेसम्म यो कामको उयो सकेको छैन, जग्गा जग्गा बनाउनै छ। यहाँ चाहिँ भी टाइपको चाहिँ यो ड्रेन जस्तो भयो यहाँ चाहिँ रोडमा, त्यो भएर चाहिँ ठुलो गाडी सानो गाडीहरू ठोकिन्छ। यहाँ चाहिँ अब चेन्ज गर्नु लाउनु पर्ने छ। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ याखा भाइले पनि देख्छ होला, यो याखा भाइले बुझ्नुहोस्, मलाई सबले अपिल गरिसक्यो। यहाँ चाहिँ यो चाहिँ कहिले रोडमा चाहिँ अहिलेसम्म तपाईँहरूले देख्नु भएको छैन। यो चाहिँ भी टाइपको ड्रेनमा हुन्छ। यहाँ चाहिँ रोड उयसमा चाहिँ रोडमा चाहिँ यो पानी काट्दाखेरि चाहिँ कहिले हुँदैन। यहाँ चाहिँ पुरा गाडीहरू ठोकेको अपिल छ। यहाँ चाहिँ ह्यान्ड पाइप चाहिँ लगाइदियोस् याखा भाइले पनि, यहाँ जुन सुपरभाइजर भाइ छ तपाईँले पनि याद गरिदिनुहोस्। अब फेरि म जाँदैछु तामाङ गाउँ स्थित पुग्न आँटेँ। हजुरहरूलाई भन्नुपर्दाखेरि बाटो ग्रेड चाहिँ दामी छ। यहाँ चाहिँ अहिले म तामाङ गाउँ स्थित आइपुग्यो। हजुरहरूलाई जुम गरेर देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो गाउँ एरिया तामाङ गाउँ एरिया नामले चिनिन्छ, जस्तो मेरो गाउँ सेपेटाले चिनिन्छ भनेदेखिले चाहिँ यो चाहिँ तामाङ गाउँ एरिया हो। हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ नारायण होमस्टे छ, यहाँ पनि गोर्खे होमस्टे, गोर्खा होमस्टे छ यहाँ पनि। अनि तपाईँहरूले देख्नुहोस् यहाँको अति सुन्दर भ्यू छ। हजुरहरूले नारायण होमस्टेमा चाहिँ अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ तपाईँहरू। यहाँ अति सुन्दर दृश्य हजुर देख्नु भइरहेछ। अब चाहिँ म जाँदैछु हजुरहरूलाई भन्नुपर्दा गर्लाङ नजिक आइपुग्न आँटेँ। तामाङ गाउँ काटेर म जाँदैछु। आज घाम लागिरहेछ, आजको दृश्य अति सुन्दर देखिरहेछ हजुरहरूले मेरो गाउँ एरिया शेर्पा जोजो गाउँ एरियामा। अनि अहिले घडी चाहिँ म गर्लाङ सिमाना आइपुग्न आँटेँ। यो काम चाहिँ मैले गरेको पेटीमा तपाईँहरूलाई यादै छ। यो चाहिँ अहिले बबलै छ, अहिलेसम्म के चर्के गोडेको पनि छैन, मजबुत बनाएको छु मैले चाहिँ। हेर्नुहोस् तपाईँले यता पनि देख्नु सक्नुहुन्छ, यहाँ पनि हेर्नुहोस्, यो प्लम लगाएर चाहिँ माथि पहिरोहरू पनि पुरा थामेको छ। यो चाहिँ मैले पेटीमा लिएको थिएँ, तपाईँहरूलाई भिडियो पनि साझा गरेको थिएँ आजभन्दा 1.5 महिना अगाडि, हजुरहरूलाई यादै छ। अनि यहाँ चाहिँ बबलै छ, अनि यहाँ पनि राम्रो उयो भएको छ। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ पानी यसरी बग्छ। अस्ति काम गरेको चाहिँ राम्रो भयो, नभए चाहिँ ढिलो गरेको भए चाहिँ यो पानी काममा हुन्थ्यो नि। यो सबै मैले नै गरेको पेटीमा लिएर। हेर्नुहोस् मजाको मजबुतै भएको छ, एउटा केही हल्लेको पनि छैन। यहाँ चाहिँ एक प्लम खालि गरेको थियो। त्यहाँ मैले यो सुपरभाइजर भाइलाई याखा भाइलाई भनेको थिएँ, भाइ 3 स्टेप त गर्नुपर्छ होइन जाली वाल दादा भन्यो। तर अहिले चाहिँ यो 3 स्टेप गरेको भए यो 5 फुटे 15 फिटले पनि यो निकै रोकिन्थ्यो। तर अहिले चाहिँ यहाँ माथिको डाङडुङ झरेर चाहिँ अब फेरि रि गर्नुपर्ने हुन्छ। अब केही दिनमा चाहिँ पानीहरू उग्रेपछि चाहिँ यहाँ माथि पनि झरेको छ। अनि भाइले चाहिँ अस्ति मलाई फोन मार्फत भन्नुहुँदै थियो, दा अब यो एक दुई दिन पानी रोकेपछि चाहिँ सुरु गर्छु म यो काम चाहिँ, यस्तो यस्तो भन्नुहुँदै थियो। यहाँ चाहिँ अब भाइको चाहिँ डबल ट्रिपल काम हुने भयो, किनकि यहाँ चाहिँ अस्ति अधुरो थियो, यो गर्नु मैले गरिहाल्नुपर्छ भनेर नमान्दाखेरि चाहिँ भाइले चाहिँ मेरो मिस्त्री पनि गयो अहिले अर्को साइडमा। अन्त अहिले चाहिँ हेर्नुहोस् यस्तो बगेर आएको छ माथिबाट। अनि अब यहाँ गाडी चाहिँ सानो गाडी ठुलो गाडी चाहिँ छिर्दो रहेछ, यहाँ चाहिँ अलिकति उयो गरिदिएको रहेछ। तपाईँहरू आवाजात गर्दा Sepeta to Pesok main road highway चाहिँ जानु सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो गाडीहरू पनि छिर्छ, सानो गाडीहरू पनि छिर्दो रहेछ। मैले तपाईँहरूलाई भिडियो मार्फत बताउन गइरहेको छु। अब म केही क्षणमा चाहिँ गर्लाङ पुग्नेछु, हजुरहरूलाई रानी खोला सिमाना पुग्नेछु। बाटो गेट पनि राम्रो छ, जग्गा जग्गा चाहिँ भाइले ढुङ्गा थुपारिरहेको छ, तपाईँले देख्नुहुँदैछ। अब यो एक दुई दिन बर्खा सकेपछि चाहिँ प्लमको काम सुरु हुने रहेछ धमाधम हजुरहरूलाई भन्नुपर्छ। अनि मेरो गाउँ एरियामा चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूलाई यहाँ हेर्नुहोस्, झर्ना चाहिँ यस्तो दामी छ। यहाँ कलभर्ट, यो झर्ना चाहिँ बर्खाकालमा चाहिँ यस्तो दामी देख्छ, तपाईँहरूले देख्नुहुँदैछ। यो चाहिँ छोटा मङमै पर्छ हजुरहरूलाई भन्नुपर्छ। झर्ना चाहिँ यस्तो मजाको छ, टुरिस्टहरू चाहिँ अहिले यति बेला आयो भने चाहिँ मजाको दृश्य देख्छ। हेर्नुहोस् तपाईँहरूले देख्नुहुँदैछ पानीको झर्ना। अनि अब यो उकालो जानुपर्ने हुन्छ, म अब केही क्षणमा पुग्नेछु म गर्लाङ टी गार्डन एरिया हजुरहरूलाई भन्नुपर्दा। अहिले चाहिँ म गर्लाङ सिमाना आइपुग्न आँटेँ। हजुरहरूलाई भन्नुपर्छ यहाँ पारी देख्नु भएको छ, तपाईँहरूलाई जुम गरेर देखाउँदैछु। पारी भन्दा पनि यहीँ पल्लोपट्टि चाहिँ यो चाहिँ गर्लाङ टी गार्डन पर्छ। अनि यो खोला रनी खोलाले चाहिँ अब ढाकिरहेको छ, तपाईँले देख्नुहुँदैछ जङ्गलले ढाकेको छ रनी खोला। त्यहाँबाट यता चाहिँ तपाईँको हाम्रो खासपाल छोटा मङमा पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि यहाँ पनि पहिरो गएको रहेछ, तपाईँले देख्नुहुँदैछ। अनि यो भिडियो चाहिँ मेरो चाहिँ जुन अहिले बिजेपीको एमएलएदेखि लिएर सबले हेर्नुहुन्छ, सबले सेयर गरिदिनु होला यो रोडको चाहिँ। कृपया दया गरी चाहिँ तपाईँको एमएलएसम्म पुगोस्, एमपीसम्म पुगोस्, राजु विष्ट सरसम्म।
किनकि यो पसरीको 5 करोडको समथिङ बाटोमा चाहिँ अहिले यो 4 वर्ष या 5 वर्षको अन्तरालमा भर्खर बनिसक्दा पनि यसरी पहिरो गएको छ। यो पहिरो गएको चाहिँ जग्गा जग्गा चाहिँ प्लम मैले मागेको थिएँ, यहाँ घरको मान्छेले पनि प्लम भन्नुभएको थियो, तर लाएन। यसरी बाटो चाहिँ यस्तो बिजोग छ। 3 जग्गा चाहिँ ठुल्ठुलो पहिरो देख्नुभयो, मैले बिचको चाहिँ देखाइनँ तपाईँलाई, दुईवटा चाहिँ देखाएँ। अब यो चाहिँ सक्नै पऱ्यो, नभए उनीहरूको बिलिङ भयो भने गर्दैन। त्यो भएर चाहिँ जग्गा जग्गा उनीहरूले बिलिङको लागि चाहिँ त्यो उयो पनि बोर्ड पनि हालेको रहेछ छेउछेउमा। तर यो काम चाहिँ अब तपाईँहरूले पनि सेयर गरिदिनुहोस् चालक ड्राइभरहरूले पनि, किनकि यत्रो लागत राशि अब पसरी मार्फत भएको, अहिले त डबल इन्जिन सरकार छ, यो एमएलएसम्म एमपीसम्म पुगोस्, किनकि यो बाटो चाहिँ प्लमहरू भएर त्यत्रो करोडको कामको चाहिँ कम्प्लिट होस् भनेर चाहिँ म भन्न चाहन्छु सेर्पा चोचो भ्लग माध्यमद्वारा चाहिँ। यसरी जग्गा जग्गा प्लम नलाउँदाखेरि चाहिँ यस्तो भइरहेछ, हजुरहरूले देख्नु भइरहेछ। यो चाहिँ अब कम्प्लिट हुनुपर्छ प्लम चाहिँ, नभए बिल थापेपछि उनीहरू कहाँ जान्छ जान्छ। हजुरहरूलाई भन्नुपर्दा अब म चाहिँ ठुलो गाडी पनि हजुरहरूलाई भन्नुपर्दा चल्छ, यहाँ चाहिँ सानो गाडी पनि चल्ने रहेछ। अहिले चाहिँ जग्गा जग्गा चाहिँ अब बाटो चाहिँ सफा गरेर चाहिँ भएको रहेछ, क्लियर भएको रहेछ, तर चाहिँ भित्ता चाहिँ निकै अब ड्यामेज भएको रहेछ। तपाईँले देख्नुभयो पहिरो चाहिँ गएको छ, यो त अब गर्नै पर्यो। यो यहाँ पनि हेर्नुहोस् तपाईँले, त्यहाँ पनि गइरहेछ, जग्गा जग्गा पुरै गएको छ। अनि अब चाहिँ म रनी खोला सिमाना पुग्न आँटेँ हजुरहरूलाई भन्नुपर्दाखेरि। अब चाहिँ यहाँ पल्लोपट्टि चाहिँ रनी खोला तपाईँहरूले देख्नुहुँदैछ। अनि यो जाली चाहिँ अस्ति ल्याएको अहिलेसम्म लगाएको पनि छैन, काम पनि भएको छैन। यो त गर्नै पर्यो काम त हजुरहरूलाई भन्नुपर्दाखेरि, यो त गभर्मेन्टको कुरो हो। यो त अब भोलि दिनमा त अडिटहरू हुन्छ ओर्छ, काम गरेन भने त कन्ट्र्याक्टर बिचमा पर्छ पर्छ, यो त काम गर्नै पर्यो। अनि प्लस हजुरहरूलाई भन्नुपर्छ यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो दामी दृश्य छ वर्षाकालीनमा चाहिँ, माथिबाट जुन झरना छ बग्दै आएर ढुङ्गा माथि माथि बगेर आएर हेर्नुहोस् है तपाईँको टक्कै यहाँ कलपटबाट ओह्रालो गएको तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् है, यहीँ पल्लोपट्टि चाहिँ रनी खोला अब सिमाना पेसोक गर्लाङ सिमाना चाहिँ पेसोक अनि बस्ती टी गार्डन अनि बस्ती सिमाना चाहिँ यहाँ पल्लोपट्टि छ। यहाँ तपाईँहरूलाई मैले झरना देखाएँ, यो मजाले बगिरहेछ प्रकृतिको नेचर यो जुन छ मजाले बगिरहेछ। अनि अब म केही छैन पुग्नु आँटेको छु हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले घरि चाहिँ हजुरहरूलाई भन्नुपर्दा म जुन मैले रनी खोला पुलको कुरा गर्थेँ, रनी खोला पुल आइपुगेँ। हजुरहरूले देख्नुहुँदैछ यहाँ म वर्षाकालीन पानी कस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ। पानी यो ठुलो हुन्छ, यो वर्षाकालीनमा योभन्दा पनि ठुलो हुन्छ। तपाईँहरूलाई पुल चाहिँ मजबुत बनाएको छ, जुन यो साइडको यो काम भएको कन्ट्र्याक्टरहरूले चाहिँ राम्रो गरेको छ। यहाँको जो ठेकेदारले चाहिँ पुल चाहिँ अब राम्रो बबाल गरेको छ। अनि यो चाहिँ पर्छ तपाईँको यहाँ सिमाना काटेर चाहिँ यो चाहिँ टी गार्डन एरिया पर्छ। तपाईँले उता देख्नुहुन्छ पेसोक गर्लाङ टी गार्डन पर्छ। अनि यो पुल काटेर फेरि उता चाहिँ तपाईँहरूलाई खासमल यो चाहिँ बस्ती एरिया पर्छ। अनि यहाँसम्म आइपुग्दा चाहिँ हजुरहरूलाई भन्नुपर्दा मेरो सेपेटारदेखि चाहिँ मेरो गाउँदेखि चाहिँ 6 मिनटमा यहाँ चाहिँ आइपुग्यो हजुरहरूलाई भन्नुपर्दा। यहाँबाट चाहिँ गर्लाङ स्टेडियम मेन रोड पेसोक हाइवे ठोक्किने चाहिँ बाटो चाहिँ यही हो। अब म केही क्षणमा चाहिँ दिदी घरमा पुग्न आँटेको छु हजुरहरूलाई भन्नुपर्दाखेरि। यहीँ पल्लोपट्टि दिदी घर चाहिँ। अहिले घरि चाहिँ म गर्लाङ टी गार्डन एरिया आइपुगेँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ पल्लोपट्टि चाहिँ रनी खोला अनि दिदी घर चाहिँ यहीँ पल्लोपट्टि हो। काम नसकी यसरी टालेर जान्छ, हेर्नुहोस् है, बोट यसरी बनाउँछ। यो काम त गर्नै पर्यो, जग्गा जग्गा पहिरो भत्केको गरेको चाहिँ। अनि म चाहिँ अब यहाँ दिदी घर परिसरमा आइपुगेँ। अब म चाहिँ ठुलो दिदीलाई लगेर जानुपर्ने छ। यहाँ सानो दिदीको घर चाहिँ यहाँ हो, कालिम्पोङ दिदीको चाहिँ। अनि ठुलो दिदीको चाहिँ कागे हो। अनि आज चाहिँ लगेर जानुपर्ने हुन्छ। यहाँ दिदीको घर चाहिँ यहाँ छ। मेरो ठुलो दिदी पनि यहाँ छ। अब दिदीलाई लगेर चाहिँ जाने हो। यहाँ भान्जीले यस भन्दैछ। यहाँबाट चाहिँ तपाईँहरू अहिले चाहिँ बाटो खुल्ला छ। अनि Pesok main road highway Garlang stadium भएर हाइवे पनि ठोकिने रहेछ। चालक ड्राइभरहरू आएर आवजात गर्नु सक्नुहुन्छ। ल म चाहिँ दिदी घरमा आइपुग्यो। यहाँ दिदीलाई ल्याउन आएको आजीलाई, ठुलो आजीलाई। सानो आजी चाहिँ यहाँ हो, अनि ठुलो आजी चाहिँ यहाँ हुनुहुन्छ। आज चाहिँ पाहुना जाने हो। अस्तिको पाहुना चाहिँ मेरो घरमा आउनुभएको पाहुना यहाँ 2 दिन सानो बहिनीकोमा चाहिँ बस्नु भएको थियो। जाने होइन आजी? आज ल खाना साना पकाएर चाहिँ आज वर्ल्ड कप बबाल हेर्ने हो। ल अब हामी चाहिँ जाँदैछ है साथीहरू। यो बाटो चाहिँ हजुरलाई भन्नुपर्दा कलपटहरू बनेर पनि अहिले चाहिँ गार्लाङ स्टेडियम भएर यो चाहिँ गार्लाङ नामले चिनिन्छ टी गार्डन। अनि तपाईँहरू पेसोक मेन रोड हाइवे पनि ओहोरदोहोर गर्नु सक्ने हुने रहेछ चालक ड्राइभरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ आवाजात ठुलो गाडी सानो गाडी पनि पर त्यो हाम्रो एरियामा चाहिँ पहिरो गएकोले गर्दा चाहिँ जग्गा जग्गा पहिरो खोलिदिएको रहेछ हजुरहरूलाई भन्नुपर्दा। हजुर साथी, आज सेर्पा चोचो भ्लगमा चाहिँ अर्जेन्टिनाको जर्सी लगाएर चाहिँ टक्कै म यहाँ दिदीलाई ल्याउन आएको थिएँ।
अनि दिदीलाई चाहिँ ल्याउन आएर पनि आज म दिदीलाई लगेर जाँदैछु घर परीक्षामा। हजुरहरूलाई भन्नु, त्यहाँबाट चाहिँ दिदी भोलि चाहिँ उता कालेबुङ कागे फर्किनुहुन्छ। अनि आजको भ्लगमा तपाईँहरूलाई बाटोको रोडको के कसो लाग्यो, अनि हजुरहरूलाई फेरि फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ यहाँ चाहिँ कति चालक ड्राइभरहरूले अर्डर हुन्छ कि हुँदैन भनेर अहिले चाहिँ आवाजात गर्नु थालेको छ। गाडीहरू चाहिँ ठुलो सानो गाडीहरू चाहिँ तपाईँहरू पनि आवाजात गर्नु सक्नुहुन्छ सेर्पा टार टु पेसोक हाइवे मेन रोडसम्म। अनि आजको भ्लग लामो भए पनि आज सेर्पाटारको भ्लगमा सन्डेको दिन चाहिँ हजुरहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको भ्लगमा यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछ। आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।